ढ्याक्लाकै दुई चिरा बनाइदियो जङ्गल बिचको यो सेतो ढुङ्गालाई तान्त्रिक शक्ति भएको मान्छेले भन्ने स्थानीयको दाबी रहिआएको छ।
अब त्यहाँ देखि नै राखेको छौँ हामीले।
हजुर, तल।
अनि त्यो ढुङ्गामा बसेर 7 दिन खेल्दा नि मरेन अरे र मेरो शिकार कहाँ थियो अल्मलाइस भनेर उसले धनुले यसरी ठोक्दाखेरि त्यो ढुङ्गा दुई कप्टेरो छ।
धनुकाँडतिर बाणले चाहिँ सत्य गएर चाहिँ राजाहरूले हान्दाखेरि चाहिँ त्यो जिरामानी ढुङ्गा चाहिँ दुई कप्टोर भएर ठ्याक्क फुटिसकेपछि यता गयो भनेर उसले त्यहाँ आएपछि हराएपछि देखायो अरे।
7 दिनसम्म शिकार नभेटिसकेपछि तान्त्रिक शक्ति भएको मानिसले रिसाएर ढुङ्गा नै दुई फक्लेटो पारिदिएको भन्ने भनाइ छ।
7 दिनसम्म मरेन अरे, मेरो शिकार कहाँ अलमल भनेर यसरी धनुले ठोक्दा त्यो दुईवटा दल्छी ढुङ्गा छ, यत्रो यत्रो एउटा ढुङ्गा फक्लकै दुई भाग छ है।
फक्लकै भएछ। हजुर हजुर
शिकार हराएपछि तान्त्रिक शक्ति भएको मानिसले बाणले हान्दा ढुङ्गा नै दुई कप्टेरो भयो भन्ने मिथक पनि छ।
सत्यन्त मेरो शिकार हरायो, यहाँको चाहिँ अब देवी देउता के छ कसो छ भनेर उसले आफ्नो कुरोबाट गाई कुरोबाट चाहिँ बखानेर चाहिँ उसले तेलले हान्दाखेरि दुई कप्टर भएको ढुङ्गा ठ्याक्कै तरिकाले चिरिएको छ हजुर।
यो ठाउँमा यस्तो रोचक ठाउँहरू छ कि जहाँ उक्त तान्त्रिक शक्ति भएको मानिसलाई भुसुनाले धेरै टोकेको ठाउँ पनि अझै नेपालमा नै छ।
भुसुनाले टोकेको थियो अरे र भुसुने यो त भुसुनाले टोकेको रहेछ, भुसुने पो रहेछ यो त भनेर भुसुने त्यहाँ लु जानुहोस् अहिले भुसुने त्यहाँनिर भनेर भुसुने भनेर त्यहाँ।
हजुर हजुर
शक्तिशाली तान्त्रिक शक्ति भएको मानिसले फुटाएको यो ढुङ्गालाई आज पनि मानिसहरू पाती चढाउने गर्दछन्।
अब त्यहाँ के गर्छन् भने उँधो आउने जाने सेउला चढाउँछन्।
हजुर।
वरिपरि सबैले त्यहाँ मानेर चाहिँ यो चाहिँ यस्तो हो, यो ठाउँ चाहिँ यस्तो भनेर चाहिँ जिरामानी ढुङ्गालाई त्यसलाई मानिराखेका छन्।
आज हामी नेपालमा नै रहेको एकदमै रोचक जिरामनी ढुङ्गासम्म तपाईलाई लगेर जाँदैछौँ। यो ढुङ्गाको एकदमै रोचक अनि सुन्दर कथाहरू पनि जान्ने कोसिस गर्नेछौँ। अब ढिला नगरिकन भोजपुर जिल्लामा अवस्थित रहेको जिरामनी ढुङ्गासम्मको यात्रामा अगाडि बढौँ है त दर्शकवृन्दहरू। अहिले हामी छौँ भोजपुरकै चर्चित पर्यटकीय स्थलहरूमध्ये एक सुन्तले बजारमा। यो बजार चिसो हावापानी भएको बजार पनि हो। अहिले भने सुन्तलेमा हुस्सु कुहिरो मडारिरहेको छ। केही माथि सुन्तलेको सबैभन्दा अग्लो डाँडामा भ्यू टावर पनि बनाइएको छ। लगभग 2 किलोमिटर पर बाखोर बजार पनि हुस्सुसँग लुकामारी खेलिरहेको दृश्य देखिरहेको छ। तोङबा र सुकुटीको लागि निकै प्रसिद्ध सुन्तलेबाट मौसम खुलेको समयमा विभिन्न हिम श्रृङ्खलाहरू आँखै अगाडि देखिन्छ। अब भने हामी सुन्तलेबाट जिरामनी ढुङ्गातर्फ अगाडि बढ्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ अब हामी यो ठ्याक्कै सुन्तलेमा छौँ। सुन्तलेबाट हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट चाहिँ हामी जिरामनीले फुटाएको ढुङ्गातर्फ अगाडि बढिरहेका छौँ। अब यहाँबाट केही बेरमा त्यो ढुङ्गा पुगिन्छ भन्ने कुरो सुन्नमा आएको छ। अब हामी त्यहाँसम्म पुग्छौँ, त्यसपछि त्यहाँका दृश्यहरू अवलोकन गर्छौँ। अब यहाँबाट ओह्रालो लाग्नुपर्ने भन्ने कुरो छ। दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो सुन्तलेको आसपासतिरको जङ्गलतिर यात्रा गरिरहेका छौँ। यतातर्फ अहिले हामीले निहाल्ने हो भने अरुण थर्डको यो जुन टावर पनि बन्दै गरेको देखिन्छ। अब अहिले त तारहरू यहाँ जडान भइसकेको छैन, तर भविष्यमा यो प्रोजेक्टले धेरै ठाउँहरूमा तारहरू जोड्नेछ। त्यस पछाडि डाँडाहरूमा तारहरू झुन्डिनेछ, जसले गर्दाखेरि डाँडा अलिक अहिले जस्तो छ त्यो टाइपको चिज नदेखिन सक्छ। यहाँ चाहिँ के हो, शेर्पा कम्युनिटीले चाहिँ यो लेखेको, तीर्थबहादुर तामाङले लेखेको भनेर छ। त्यो सम्भवतः ओम माने पेमे हो लेखेको होला सायद। अब यहाँ चाहिँ अब एउटा सानो सानो जङ्गल टाइपको ठाउँ आइपुग्यो। यता चाहिँ सोलिङ प्रशस्तै गरिएको रहेछ। बाटोतर्फ सोलिङ भट्टाभट गरिएको दृश्यहरू हामी यहाँ देख्न सक्छौँ। यो हाम्रो सुन्तले डाँडाबाट हामी हेलौँसातर्फ ओह्रालै ओह्रालो लागिरहेका छौँ। तपाईँहरू सुन्तलेसम्म आइपुग्नका लागि चाहिँ भोजपुर सदरमुकामबाट लगभग 10 किलोमिटरको पेरिफेरीमा तपाईँहरू सुन्तले आइपुग्न सक्नुहुनेछ। बाटो कतिको अप्ठ्यारो छ छैन त्यो चाहिँ ठ्याक्कै थाहा भएन, तर पनि यहाँ चाहिँ तपाईँको निकै नै बाटो चाहिँ ओह्रालै ओह्रालो रहेछ। अनि मलाई चाहिँ अब हिजो अस्ति पनि पानी हल्का फुल्का परिरहेछ, त्यही भएर अलिकति डर पनि लाग्नु चाहिँ लागिरहेको छ, किनभने पानीले गर्दा बाटो बिगारेको छ कि भन्ने पनि लागिरहेको, तर यहाँसम्म त ठिक ठिकै छ अहिले। यतातिरको जङ्गल चाहिँ निकै बाक्लो बाक्लो जङ्गल छ। बर्खायामले गर्दाखेरि पनि जङ्गल पूर्ण रूपमा हरियो भएको छ। हुन त लेकतिरको जङ्गलहरू त्यस्तो बिचमा पूर्ण रूपमा खैरो भइहाल्ने खालको भन्ने हुँदैन। हेर्नु न कति बाक्लो जङ्गल, आमामामा निकै बाक्लो जङ्गल रहेछ। हामी अझै यहाँबाट ओह्रालो लागिरहेका छौँ।
हामी सुन्तलेबाट केही तल झरिसकेपछि आहाल डाँडा भन्ने सुन्दर गाउँ पुग्यौँ। यो गाउँमा केही घरहरू रहेछ। यो गाउँमा कुनै समयमा निकै ठुलै पोखरी थियो रे, तर अहिले भने यो पोखरी सुकिसकेको अवस्थामा छ। अब भने हामी यहाँबाट अझै अगाडि बढ्यौँ। हामी आहाल डाँडा जङ्गलले जङ्गलले घेरिएको स्थानतर्फ अगाडि बढिरह्यौँ। यतातर्फ निकै नै बाक्लै जङ्गल क्षेत्र रहेछ। कच्ची बाटो भएकोले बाटोमा सावधानीपूर्वक हिँड्नु परिरहेको थियो। बाटो छेउछाउको उन्युका बोटहरू मान्छेले सजाएको जस्तो देखिरहेको थियो। अब भने हामी केही बेरमा नै जिरामनी ढुङ्गा भएको ठाउँमा पुग्यौँ। जिरामनी ढुङ्गा जङ्गलको बीच भागमा कच्ची सडकमा नै पर्दो रहेछ। हाल भने यो कच्ची सडककै बीच भागमा संरक्षण गरेर यो ढुङ्गालाई राखिएको रहेछ। अहिले यसको मुनिको भाग चाहिँ पुरेर चौतारा जस्तो निर्माण पनि गरिएको रहेछ। हामी यसलाई एकछिन अवलोकन गर्न सुरु गर्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी यो भोजपुर नगरपालिकामा रहेको एउटा प्रसिद्ध ढुङ्गा छेउमा हामी आइसकेका छौँ। यो ढुङ्गालाई चाहिँ जिरामनी ढुङ्गा भन्दो रहेछ। हामी यहाँ आइपुगेका छौँ र हाम्रो एकजना स्थानीय दाजु हुनुहुन्छ यहाँ, उहाँ दाइले मलाई यहाँसम्म ल्याइ पुर्याइसक्नु भएको छ। अनि दाजु र म चाहिँ यो ढुङ्गामा आइपुग्यौँ। निकै विशाल ढुङ्गा रहेछ अनि यो ढुङ्गालाई चाहिँ जिरामनी ढुङ्गा भनिँदो रहेछ। अब यो चाहिँ कस्तो भने तपाईँको कुनै समयमा जिरामनी राईले शिकार खेल्दै आउँदाखेरि यो ठाउँमा आएर उसको शिकार हराएको र यो ढुङ्गामा लुकेर बसेको छ भन्ने कुरा थाहा भइसके पछाडि चाहिँ यो ढुङ्गामा आएर धनुकाँडले हानेर फुटाएको भन्ने एउटा त्यो खालको किंवदन्ती जोडिएको रहेछ। दाइ सफा गर्दै हुनुहुन्छ। ढुङ्गा त विशाल रहेछ नि त। आम्मामा हजुर, आम्मामा हेर्नु ल।
होला पहिला अब उहाँहरूले भन्ने कुरा चाहिँ
हजुर, निकै ठुलो ढुङ्गा पो छ दाजु है।
हजुर। यसो मान्छेहरूले यस्तो के केहरू चढाउने फलफुलहरू पैसाहरू नि हुन्थ्यो, नानीहरूले खोजे लान्थ्यो 5 रुपियाँ 2 रुपियाँ यसो ढक्के पैसाहरू पहिला।
त्यसो अहिले पनि चढाउँछ होला दाजु है।
यसरी पाती फाल्दै हिँड्छ मान्छेले, बुझ्नेहरूले।
ए हजुर हजुर, ल यस्तो रहेछ साथीभाइ हो। टट्ट सरसफाइ गर्ने मिलाउने काम गर्ने।
यहाँ हामी अब थामसरले यो सबै यो वरिपरि घेर्नु लगायो होइन।
हजुर
हाम्रो किराँतहरूको चाहिँ यो एउटा ऊ हो भनेर
हजुर, त्यस्तो रहेछ कुरा है।
हामीले गऱ्यौँ यो पहिला।
हजुर
सत्ययुगतिरै होला, सत्ययुगतिरै होला यो बनेको चाहिँ।
ए
तर हामी त पछि आएर पनि सबैले यहाँ भेटीपाती फुलपाती यस्तो सत्य यहाँ ऊ भएको भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
हजुर, ए यो ढुङ्गालाई यो त तपाईँको लगभग धेरै वर्ष पुरानो ढुङ्गा होला दाइ,
हजुर, यो सत्ययुगतिरै होला नि अहिलेको।
सत्ययुगकै ढुङ्गा।
हजुर,
तपाईँहरूले बाल्यकालमा हेर्दा पनि यस्तै थियो।
आए यस्तै थियो।
तर यो त यहाँको स्थानीय मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ के अरे यो ढुङ्गालाई यस्तो बनाएको त होइन नि
होइन होइन, यो पहिल्यै नै अब पहिल्यैदेखि नै मानेर मान्छेहरूले फुलपाती भेटी गर्ने चढाउने अब मानिराखेको यस्तो चाहिँ हामीले देखेको।
है, त्यो खाले चलन थियो।
हजुर, ए अहिले पनि यहाँ भेटीहरू चढाइराखेको हुन्छ, कहिले पैसा कसैले 10 5 यसो खदा सदा लगाइदिने काम गर्छ।
यो ठाउँमा केही न केही शक्ति छ।
हजुर,
यो ढुङ्गा कतिको ठुलो थियो दाजु पहिला चाहिँ?
अलिक तलैदेखि थियो यो, अहिले यो जग लगायो नि त, निकै अग्लो थियो, तलबाट पुरिँदै आएर यहाँ अब यो हाम्रो थामसर बेखुम्चाको उहाँले चाहिँ यो हामी सबैलाई यसो लु है यहाँ चाहिँ हाम्रो कृति रहेको ठाउँ हो भनेर यसो सबैलाई बारबेर गर्नु लगायो।
ए तर यो ढुङ्गालाई किन त्यसो तलबाट पुरेपछि त यसको सो नै हरायो नि त फेरि।
बिहान खाजाभुजा गर्नुभयो। हजुर, तलैदेखि थियो, अग्लो छ, यसको जग्गैदेखिको छ, ठुलो छ, अग्लो थियो।
त्यत्रो अग्लो ढुङ्गा लगभग लगभग यहाँ यो वरिपरि बारबेर गर्दै पुरियो।
हजुर हजुर।
यो चाहिँ जिरामानी ढुङ्गो चाहिँ पहिले हाम्रो यो पुर्खाहरूले चाहिँ किराँती हुँदै किराँतीहरूले राखेको नाम चाहिँ यो जिरामानी भन्ने चाहिँ किराँतीको थर हो। हजुर हजुर, एउटा जातको थर चाहिँ अब राई मात्रै भनेर भएन, रो भन्ने मान्छे भएको एउटा हजुर बान्तावा चाम्लिङ हामीले भने जस्तै चाहिँ अब जिरामानी चाहिँ यो
जस्तै बान्तावा चाम्लिङ भने जस्तै।
दिक्तेल खोटाङ बाँसपानीपट्टिबाट चाहिँ यिनीहरू सिकार खेल्दै खेल्दै हिमाल आएको रहेछन्। यो हिमाल कटेर यता हिमाल अरे मयौँ कटेर यता आइसकेपछि चाहिँ उनीहरू सिकारै खेल्ने पुर्खाहरूले सिकार खेल्दै आउँदै आउँदै जाँदा चाहिँ त्यहाँ आएपछि चाहिँ सिकार हरायो। सिकार हराएपछि चाहिँ सत्यन्त तिमी हामी अब सिकार हरायो, यो ठाउँ चाहिँ सत्यन्त रहेछौ भनेदेखि मेरो सिकार कता गयो त त्यहाँ आएपछि देखाऊ भनेर चाहिँ धनुकाँडतिर बाणले चाहिँ सत्य गएर चाहिँ राईहरूले हान्दाखेरि चाहिँ त्यो जिरामानी ढुङ्गा चाहिँ दुई कप्टोर भएर ठ्याक्क फुटिसकेपछि यता गयो भनेर उसले त्यहाँ आएपछि सिकार हराएपछि देखायो अरे। देखाइसकेपछि चाहिँ अब लु यो कहाँ चाहिँ हो त भन्दाखेरि चाहिँ लु यता गएछ भनिसकेपछि चाहिँ त्यो राईले राखेको चाहिँ यो जिरामानीबाट चाहिँ यता आयो। जिरामानी चाहिँ राईको थर हो। त्योदेखि चाहिँ उतापट्टि पसिसकेपछि भुसुने, त्यहाँ आएर बास भइसकेपछि चाहिँ सिकार पनि पत्तो लाग्यो। त्यहाँ भए सिकार पत्तो लागेपछि त्यो भुसुने भन्ने ठाउँमा चाहिँ बसेछन्। अनि त्यहाँदेखि भुसुना लागेको हुनाले चाहिँ यहाँनिर राईहरूले अब नाम त राईहरूले त राखेको थियो ठाउँको खुवा पानी यस्तो भन्ने खालको चाहिँ पुर्खाहरूले राख्थे। ल यहाँ चाहिँ निकै भुसुना लागेर बस्ने ठाउँ छ भनेपछि त्यसको नाम भुसुने भएको। त्यो जिरामानी राईले चाहिँ त्यो सिकार हराएर चाहिँ ढुङ्गोमा चाहिँ तीरले हान्दाखेरि दुई कप्टेर भएर गएको भन्ने चाहिँ पुर्खाहरूले भनेको चाहिँ मैले सुने हजुर।
उसको शिकार हराएर त्यसो गर्यो उसले?
उसले सिकार हराएपछि सत्यन्त मेरो सिकार हरायो, यहाँको चाहिँ अब देवी देउता के छ कसो छ भनेर उसले आफ्नो कुरोबाट राई कुरोबाट चाहिँ बखानेर चाहिँ ठ्याक्क देखाइदियो। अब यहाँ आएर हराएपछि चाहिँ अब त्यहाँ आएपछि उसको हरायो, हराएपछि कता गयो त त्यहाँ भन्दाखेरि चाहिँ उनले चाहिँ त्यो ढुङ्गामा चाहिँ तिर हानेर चाहिँ मेरो सत्यन्त हो भनेदेखि यहाँको हो भनेर चाहिँ उसले तीरले हान्दाखेरि दुई कप्टेर भएको ढुङ्गा ठ्याक्कै तरिकाले चिरिएको छ हजुर।
हजुर। ए, त्यसपछि त्यो के अरे त्यो ढुङ्गालाई त्यसो गरिसके पछाडि चाहिँ उसले शिकार फेला पारेर?
सिकार फेला पारेर उतापट्टि भुसुने भन्ने ठाउँमा गएर सिकार फेला पारे। त्यहीँ बसिसकेपछि धेरै भुसुना लागेको हुनाले त्यो जग्गाको नामै भुसुने।
हजुर, तल।
अनि त्यो ढुङ्गामा बसेर 7 दिन खेल्दा नि मरेन अरे र मेरो शिकार कहाँ थियो अल्मलाइस भनेर उसले धनुले यसरी ठोक्दाखेरि त्यो ढुङ्गा दुई खप्टेरो छ। अनि त्यो ढुङ्गाको नाम जिरामणि ढुङ्गा।
जिरामणि राईले।
त्यहाँ अब त्यहाँ के गर्छन् भने उँधो आउने जाने सेउला चढाउँछन् हेर्नु।
ए ढुङ्गा। हजुर। ए
7 दिनसम्म मरेन अरे, मेरो शिकार कहाँ अलमल भनेर यसरी धनुले ठोक्दा त्यो दुईवटा दल्छी ढुङ्गा छ, यस्तो यत्रो एउटा ढुङ्गा फक्लकै दुई भाग छ है।
फक्लकै भएको छ। हजुर हजुर।
अनि त्यहाँदेखि त्यो ढुङ्गा त्यस्तो हुँदाखेरि अनि शिकार मारेको थियो अरे र उसलाई खोज्ने मान्छे पनि त्यहाँ आएको थियो अरे, आएन भनेर त्यस्तो थियो अरे।
ए हजुर। ए हजुर हजुर। ए हजुर हजुर
र उसले त्यहाँ भुसुनाले टोकेको थियो अरे र भुसुने यो त भुसुनाले टोकेको रहेछ, भुसुने पो रहेछ यो त भनेर भुसुने त्यहाँ लु जानुहोस् अहिले भुसुने यहाँनिर भनेर भुसुने भनेर त्यहाँ त्यो ठाउँलाई उ यही आलडाँडा भन्छ उता उतापट्टिलाई त्यो भुसुने।
हजुर हजुर। ए हजुर।
मौसम खुल्छ कि भनेर जिरामणि ढुङ्गामा हामी निकै बेर फर्कियौँ, तर मौसम खुल्दै खुलेन। जिरामणि ढुङ्गा आसपास रहेका भूगोलहरू तपाईलाई देखाउने मन हुँदा हुँदै पनि हाम्रो सपना पुरा हुन सकेन। जिरामणि ढुङ्गा जस्ता पर्यटकीय सम्भावना बोकेका ढुङ्गाहरू बाटोको बीचमा अलपत्र परेको देख्दा दुःख पनि लाग्यो। यद्यपि यस स्थानलाई अझ प्रवर्धन गरी बाटोलाई अन्यत्रतर्फबाट लान सके यो स्थानमा पर्यटकहरू भित्राउन सकिने सम्भावना छ। भोजपुरको सुन्तले बाखोरसम्म आएका पर्यटकहरूलाई यहाँसम्म ल्याउन सके पक्कै पनि यस क्षेत्रले पनि पर्यटनलाई टेवा पुर्याउनेछ भन्ने पनि मलाई लाग्यो। जिरामणि ढुङ्गा निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पुनः कुना कन्दरामा रहेको अन्य नयाँ ठाउँको भ्रमण गर्नतर्फ अगाडि बढ्यौँ।